चरणकमलेभ्यो नमः। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई म ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई सर्वविदित जानकारी नै छ, मैले ओमकार टिभी नेपालमा हजुरहरूलाई विविध भिडियोहरू प्रसारण गर्दै आइरहेको छु। मैले नित्य निरन्तर रूपमा पुरुषोत्तम मास महात्माको कथालाई हजुरहरू समक्ष श्रवण गराउँदै आइरहेको छु। दर्शकवृन्द, हजुरहरूलाई म आज पुरुषोत्तम मास महात्म्यको पञ्चमौँ अध्यायको कथालाई लिएर उपस्थित भएको छु। हजुरहरू अवश्यमेव पाँचौँ अध्यायको कथालाई श्रवण गरेर आनन्द लिनुहुनेछ भन्ने मलाई आशा रहेको छ। दर्शकवृन्द, हजुरहरूले पञ्चम अध्यायको कथालाई श्रवण गरेर अवश्य आनन्द लिनुहोला। आउनुहोस्, अब पञ्चम अध्यायमा प्रवेश गरौँ। दर्शकवृन्द, हजुरलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यदि हजुरहरूले पुरुषोत्तम महिनाभरि व्रत लिन सक्नुहुन्न अथवा पुरुषोत्तम महिनाभरि भगवानको महिनामा व्रत बस्न सक्नुहुन्न भनेदेखि हजुरहरूले कथा सुनेर यो मनले चाहिँ भगवानको व्रत लिनु पर्यो। दर्शकवृन्द, कसरी मनले भगवानको व्रत लिने, आउनुहोस्, के विधि छ पुरुषोत्तम महिनाको, यसबारेमा चर्चा गरौँ। दर्शकवृन्द, आउनुहोस् कथातिर प्रवेश गरौँ। अब हामीले अस्तिको प्रसङ्गमा श्रवण गरेका थियौँ, नारायण भगवानको समीपमा गएर मलमासले आज अत्यन्त दुखित भएर, हे प्रभु, मलाई मर्न मन छ, सम्पूर्ण ऋतु महिना वर्ष पर्व सबैका अधिष्ठात्री देवता छन्, तर म मलमास, मेरो कोही अधिष्ठात्री देवता पनि छैनन्, मलाई सबैले हेला गरे प्रभु, अब म बाँच्न चाहन्न, अब म मर्न चाहन्छु प्रभु भनेर भनिसकेपछि दर्शकवृन्द, आउनुहोस् अब अगाडिको प्रसङ्गमा के कस्तो घटना हुन्छ, कस्तो प्रसङ्ग छ, त्यसलाई श्रवण गरौँ। नारदजीले नरनारायण भगवान बद्रिकाश्रममा जो तपस्या गरेर बस्नुभएको थियो, ती नरनारायण भगवानसँग सोध्नुहुन्छ। नारदजी भन्नुहुन्छ, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मदिमासं तपोनिधे। हे प्रभु, हे नरनारायण प्रभु, आज अधिमासले भगवानको चरणारविन्दमा गएर झुकेर के भनौँ, मलाई त सुन्ने मन छ, हजुरले मलाई सुनाउनुहोस् न भनिसकेपछि भगवान नरनारायण भन्नुहुन्छ, अधिमासले भनौँ, हे पाहि पाहि महा, हे प्रभु, पाहि पाहि जगत धाता, पाहि विष्णु जगतपते, हे प्रभु मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, हे जगतका धाता, हे जगतलाई सृष्टि गर्नेवाला, हे जगतका सृष्टिकर्ता, मेरो रक्षा गर्नुहोस्। आज हजुरको शरणमा म आएको छु, अवश्य म हजुरको शरणमा जो आउँछ नि त्यसले कल्याण अवश्य प्राप्त गर्दछ। आज म हजुरको शरणमा आएको छु भनेर फेरि मूर्छा परेर आज अधिमास भगवानको सान्निध्यमा लडो। भगवान भन्नुहुन्छ, उत्तिष्ठ तिष्ठ भद्रम ते विषाद विषादम वत्समा कुरु। हे बच्चा, ए बाबु उठ, ए बाबु उठ, तिमी विषाद गर्न योग्य छैनौ, तिमी भगवान विष्णुको वैकुण्ठमा आएका छौ। जो व्यक्ति वैकुण्ठमा आउँछ उसले अवश्य कल्याणलाई प्राप्त गर्दछ। यसै कारण गर्दा तिमी चिन्ता नलेऊ बाबु, म तिम्रो दुःखको उपाय अवश्य म बताउनेछु भनेर भगवानले भन्नुभयो। दर्शकवृन्द, भगवानले भनिसकेपछि अगाडि गएर भगवान फेरि वर्णन गर्नुहुन्छ। के भन्नुहुन्छ भगवान भन्दा, वत्स गच्छ मया सार्धम गोलोकम योगी दुर्लभम। हे बाबु, हे वत्स, हे अधिमास, हिँड जाउँ तिमी, म मेरो साथमा म तिमीलाई गोलोक धाममा लिएर जान्छु, जुन योगीहरूको लागि पनि दुर्लभ छ, जहाँ भगवान कृष्ण भगवान विराजमान हुनुहुन्छ। हे बाबु, योगीहरूले पनि बडा मुस्किलले पाइने त्यस्तो गोलोक जान, तिमी मेरो साथमा हिँड बाबु। आऊ जहाँ गोपीका झुन्डको बिचमा रहने दुई बाहु हुने मुरली लिने नयाँ निरद पानी पार्ने बेलाको बादल जस्तो श्याम वर्ण हुने, रातो कमल जस्तो आँखा भएको, शरद ऋतुका पूर्णिमाको चन्द्रमाको शोभालाई पनि निष्फल पार्नेवाला त्यस्तो स्वभाव हुनुभएको भगवान, करोडौँ कामदेवको समान सुन्दर वर्ण हुनुभएको, अनेक प्रकारका रत्नद्वारा विभूषित हुनुभएको, पीताम्बरलाई धारण गर्नुभएको, जो भक्तका वत्सल हुनुहुन्छ, जो दीनबन्धु भगवान श्रीकृष्ण, हिँड्न जाउँ गोलोकमा जाउँ, उहाँ भगवानको शरणमा जाउँ। मयेव परमं ब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सर्वबीज सर्वाधार परात्पर। अगाडि गएर श्रीमन नारायण भन्नुहुन्छ, जो भगवान कृष्ण हुनुहुन्छ नि, त्यो भगवान कृष्ण नै पूर्ण ब्रह्म हो, निर्विकार, जो निर्विकार रूपमा हुनुहुन्छ, जो परिपूर्णतम, जो परिपूर्ण ईश्वर हुनुहुन्छ, प्रकृति पर, जो प्रकृतिभन्दा पनि पर हुनुहुन्छ। दर्शकवृन्द, जति पनि नियमहरू छन् त्यो प्रकृतिमा हामीहरूलाई नियम लाग्छन् प्रकृतिका, तर भगवानलाई प्रकृतिभन्दा पर हुनुहुन्छ। भगवानलाई कुनै पनि प्रकारको नियमले, कुनै पनि प्रकारको आश्वासनले छुँदैन। भनिसकेपछि आज श्रीमन नारायण भगवानले आफ्नो हात अधिमासको हातमा प्रदान गर्दै भन्नुभयो, बाबु हिँड जाउँ गोलोकमा भनेर गोलोकतर्फ लिएर जानुभयो। दर्शकवृन्द आउनुहोस्, त्यो गोलोक कस्तो छ त जहाँ भगवान कृष्ण विराजमान हुनुहुन्छ, त्यो गोलोक कस्तो छ त, त्यो गोलोकको बारेमा चर्चा गरेको छ, हामीहरू श्रवण गर्नेछौँ। ज्योतिषी स्वरूपं प्रलये पुरासित केवलं मुने सूर्यकोटिनिभं नित्यं असंख्यं विश्वकारणं। जब यो संसारको प्रलय हुन्छ त्यस बेला एउटा सुन्दर ज्योतिको आगमन हुन्छ। भगवान जो विश्वको सृष्टिकर्ता हुनुहुन्छ भगवान केशवले आफ्नो इच्छाद्वारा त्यो ज्योतिलाई प्रकट गराउनुहुन्छ। दर्शकवृन्द, ज्योतिलाई प्रकट गराइसकेपछि त्यो ज्योतिका भित्र, त्यो ज्योतिको पुञ्जभित्र तीन लोकहरू छन्, ब्रह्मलोक, विष्णुलोक र महेशलोक। ती तीन लोकहरू त्यो ज्योतिका पुञ्जभित्र छन्। विस्तीर्ण मण्डलाकृति, फराक मण्डलाकृति भएर त्यो ज्योतिको पुञ्ज छरिएको छ। दर्शकवृन्द, तेजः स्वरूपम समुद्र रत्नभूमिमय परः, अनेक प्रकारका समुद्र, अनेक प्रकारका रत्नले आभूषित त्यो त्यस्तो दिव्य धाम छ प्रभु। आदि व्याधि जरा मृत्यु शोक भीति विवर्जित, जुन गोलोक कस्तो छ त भन्दा जहाँ गइसकेपछि कुनै पनि प्रकारको रोगले आक्रमण गर्दैन, जुनै पनि प्रकारको कुनै पनि प्रकारको मृत्युको सामना गर्नु पर्दैन, न जहाँ भय छ, न जहाँ शोक छ, न कहाँ जहाँ अनेक प्रकारका मृत्यु शोक र भयदेखि विवर्जित त्यस्तो दिव्य धाम छ भगवानको। हिन बाबु जाउँ भनेर गोलोक धामतर्फ लिएर जान लाग्नुभयो। दर्शकवृन्द, अगाडि गएर भन्नुहुन्छ, तदर्धा दक्षिण वामे पञ्चसो पञ्चकोटि सविस्तरात। त्यो ज्योतिपुञ्जको दक्षिणपट्टि वाम भागमा करोडौँ योजन फराकिलो बाटुलो आकारको वैकुण्ठ धाम छ, जहाँ पहेँलो वस्त्र धारण गरेका, शङ्ख चक्र गदा पद्मलाई धारण गरेका, त्यस्तो चिन्ह भएका भगवानका भक्तहरू वैष्णवहरूको वास गर्दछन्, वैष्णवहरू वास गर्दछन् त्यो दिव्य वैकुण्ठ धाममा। त्यसपछि भन्नुहुन्छ वामेन शिवलोकश्च, यसै गरी शिवलोक पनि त्यहीँ अवस्थित छ जो 1 करोड योजन विस्तृत फैलिएको छ। दर्शकवृन्द, यसै गरी जुन गोलोक धाम छ त्यो गोलोक धाम 3 करोड योजनमा फैलिएको छ, जुन शिवलोक र वैकुण्ठलोक भन्दा पनि 10 करोड योजन माथि छ, जुन 3 करोड योजनमा फैलिएको छ, त्यस्तो दिव्य गोलोक धाम छ दर्शकवृन्द। वामेन शिवलोकश्च। दर्शकवृन्द, अगाडि गएर भन्नुहुन्छ भगवान शङ्करका लोकमा कस्ता कस्ता व्यक्ति बस्दछन् त भन्दा शिवजीका जो भाग्यमानी गणहरू छन् ती शिवजीका भाग्यमानी गणहरू भगवान शङ्करको कैलाशमा गएर बस्दछन्। अर्धचन्द्रलसदभालः शूलपट्टी च पहाडयः। त्यहाँ रहनेहरू सबै आङभरि खरानी घस्ने, सर्पको माला लगाएका, आधा चन्द्रमा लिएर चम्किएका, त्रिशूल र फरसा लिएका, साथ सधैँ नै गङ्गालाई धारण गर्ने सुरवीर पराक्रमी त्र्यम्बक भगवान शङ्कर जस्तै देखिने त्यस्ता दिव्य पुरुषहरू त्यहाँ बस्दछन् दर्शकवृन्द। यसै गरी त्यसै गोलकभित्र अत्यन्त सुन्दर ज्यादै रहल लाग्दो गोलोकाभ्यन्तरे ज्योतिरतीव सुमनोहरम, भक्तहरूको मनलाई हरण गर्नेवाला त्यस्तो सुन्दर ज्योतिको पुञ्ज छ त्यही गोलोकभित्र। त्यस ज्योतिको भित्र अत्यन्त राम्रो कुनै रूप छ, त्यो ज्योतिको पुञ्जभित्र पनि एउटा सुन्दर रूप छ। त्यो रूप कसको हो? आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। जुन रूप नीलकमलका फुलको पत्र जस्तो श्याम वर्णको, रातो कमलको मुकुल जस्तो आँखा भएको, शरद ऋतुको पूर्णिमाका करोडौँ चन्द्रमाको शोभालाई पनि टप्ने मुख भएको, करोडौँ करोडौँ कामदेव भन्दा पनि सुन्दर, द्विभुजं मुरली हस्तं सस्मितं पितवाससं, जसको दुईवटा भुजा छन्, त्यो ज्योतिको दुईवटा भुजा छन्, हातमा मुरली लिनुभएको छ, अत्यन्त सुन्दर मुहार छ जसले मुसुक्क हाँस्दा फेरि यो संसारलाई सृष्टि गर्नुहुन्छ। छातीमा श्रीवत्सको चिन्ह छ जसको कौस्तुभद्वारा जो विराजित हुनुहुन्छ, करोडौँ असल रत्न जडित स्वर्णमय सिंहासनमा बस्नुभएको छ जो, त्यही ज्योतिको पुञ्ज नै भगवान कृष्णको नामले चिनिन्छ। त्यही जो रूप नै श्रीकृष्ण नाउँ गरेको पूर्ण ब्रह्म हो भनेर भगवान विष्णु भगवानले आज मलमासलाई भन्दै हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ त भन्दा मङ्गलम मङ्गलार्हम च सर्वम मङ्गल मङ्गलम। दर्शकवृन्द, भगवान कस्तो हुनुहुन्छ त भन्दा मङ्गलम मङ्गलार्हम च, भगवान मङ्गलहरूमा पनि मङ्गल हुनुहुन्छ भनिएको छ नि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज, भगवान मङ्गलहरूमा पनि मङ्गल हुनुहुन्छ। अत्यन्त आनन्दले शोभिएका सत्य स्वरूप, कहिल्यै नदेखिने अविनाशी, सारा सिद्धिहरूका मालिक, समस्त सिद्धि स्वरूप सिद्धि दिने, प्रकृतिदेखि अलग, निर्गुण ननासिने, आदि पुरुष सूक्ष्म भन्दा पनि सूक्ष्म। दर्शकवृन्द, भगवानको स्वरूप सूक्ष्म भन्दा पनि सूक्ष्म छ र भगवान स्थूलमा स्थूल विराट हुनुहुन्छ भनेदेखि सूक्ष्म भगवान सूक्ष्म अणु समान हुनुहुन्छ। श्री विष्णु सहस्रनाममा भनिएको छ भगवान अणुमा पनि अणुको रूपमा विराजमान हुनुहुन्छ भनेर भगवानको नाममा विष्णु सहस्रनाममा वर्णन गरिएको छ। दर्शकवृन्द, नित्यं स्वतन्त्रमेकं च परमात्मा स्वरूपकं, जो नित्य स्वतन्त्र हुनुहुन्छ, जो कसैको पराधीनमा हुनुहुन्न भगवान श्री कृष्ण, जो परमात्मा रूपले विराजमान हुनुहुन्छ। ध्यायन्ते वैष्णवः शान्ता शान्तं शान्तिपरायणं, जसलाई वैष्णव जनले ध्यान गर्दछन्, जो शान्तिप्रिय छन्, जो वैष्णव जनहरू छन्, तिनीहरूले नित्य निरन्तर ध्यान गर्दछन्। त्यस्तो दिव्य भगवान कृष्ण त्यहाँ विराजमान हुनुहुन्छ। एवं रूपं परम ब्रह्म, एवं रूपं परम बिभ्रत भगवान एक एव स। भगवान भनेका उही एक मात्र हो जो भगवान श्रीकृष्ण पूर्ण ब्रह्म हुनुहुन्छ, जो राधाका साथमा विराजमान हुनुहुन्छ। राधा कृष्ण स्वरूपं वै कृष्णं राधा स्वरूपिणं कलातमानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। जो राधा रानीको साथमा नित्य निरन्तर विराजमान हुनुहुन्छ, जो गोप गोपिनीका साथमा नित्य निरन्तर विराजमान हुनुहुन्छ, जहाँ असङ्ख्य करोडौँ गाईहरू छन्, जहाँ असङ्ख्य करोडौँ सखाहरू छन्, त्यस्तो दिव्य गोलोकधाममा ए हिँड बाबु भनेर भगवानले आज मलमासलाई लिएर सिधै गोलोकतर्फ प्रस्थान गर्नुभयो। इति रयित्वा गिरिमां तत्सत्क्रिये मुनीश्वरे तुष्णीम अवस्थिते मुनिः। यति भनेर आज जो शौनकादि गरेका 88,000 ऋषिहरूले सेवित हुनुहुन्थ्यो सुतजी महाराज, आज ऋषिहरूका समीपमा अत्यन्त तुष्ण, अत्यन्त सुन्दर वाणीले भन्दै हुनुहुन्थ्यो, आज आएर रोकिन लाग्नुभयो। त्यसपछि फेरि नारदजीको प्रसङ्ग आउँछ अगाडि। अब हामीले अगाडिको के प्रसङ्ग छ त्यो अगाडिको कथामा श्रवण गरेछु। दर्शकवृन्द, हजुरहरूलाई मैले श्री श्री पुरुषोत्तम महात्माको पञ्चम अध्यायको कथा श्रवण गराएँ। यदि हजुरहरूलाई यो मेरो भिडियो मन परेमा सानो प्रयास छ दर्शकवृन्द, प्रयास गरे नै अगाडि बढिन्छ भन्ने सिद्धान्तको साथ म अगाडि बढ्दैछु। हजुरले अवश्यमेव subscribe, like, comment, share, subscribe गर्नुहुन्छ भन्ने आशा रहेको छ। र कमेन्ट बक्समा यदि हजुरलाई कुनै पनि कुराको जिज्ञासा भए कमेन्ट बक्समा गएर लेखिदिनुहोस्, म हजुरलाई जानेसम्म जिज्ञासा पनि अवश्यमेव भन्नेछु भन्दै ओमकार टिभी नेपालबाट बिदा हुन्छु। अस्तु, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु। राधे राधे।